नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। छैटौँ नुवाकोट महोत्सवमा नागरिकहरूको संख्या बढ्दो, सस्तो सुलभ बजारदेखि मनोरञ्जन एकै ठाउँमा। स्थानीय तहदेखि गैरशासकको काममा पारदर्शिता नभएको नागरिकहरूको आवाज, प्रत्येक कामको सामाजिक परीक्षण गर्नुपर्ने सरकारवालाहरूको भनाई। र रसुवागढी केरुङ नाकामा कोरोना संक्रमणबाट बच्न उच्च सतर्कता।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। छैटौँ नुवाकोट महोत्सवको दोस्रो दिन उल्लेख्य नागरिकहरूको सहभागिता रहेको छ। सस्तो सुलभ बजार र मनोरञ्जन एकै स्थानमा भएका कारण नागरिकहरूको भिड लागेको हो। 10 दिनसम्म चल्ने महोत्सवमा नुवाकोटसहित अन्य जिल्लाहरूबाट समेत दर्शकहरू आउन थालेका छन्। महोत्सवले जिल्लाको कृषि, पर्यटन, संस्कृति तथा धार्मिक स्थलको प्रवर्धन गर्न महोत्सव सार्थक हुने विश्वास लिएको छ। महोत्सवमा राखिएका 250 स्टलमा कृषि, पशु, हस्तकला तथा घरेलु उत्पादनका सामग्री, त्रिशुलीको कान्छी बदाम, शिखर भैँसेको चामल, ककनीको ट्राउट माछा र स्ट्रबेरी, किस्पाङको भुइँस्याउको प्रदर्शनी एवं बिक्रीको व्यवस्था मिलाइएको छ। धार्मिक, ऐतिहासिक, कला संस्कृतिको सम्वर्धन, दिगो आर्थिक विकासका लागि व्यावसायिक प्रवर्धन भन्ने नारासहित सञ्चालनमा आएको महोत्सव नाफाभन्दा पनि सेवामूलक र जिल्लाको आर्थिक विकासमा टेवा पुर्याउन मद्दत पुग्ने नुवाकोट उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष सन्तोष उप्रेतीले बताए। महोत्सवको 1 लाख दर्शकले अवलोकन गर्ने र 5 करोडभन्दा माथिको कारोबार हुने अपेक्षा राखिएको छ। महोत्सवलाई आकर्षक बनाउन र स्थानीय संस्कृति र धार्मिक स्थलको प्रवर्धन गर्न नुवाकोटको स्थानीय कला संस्कृतिको प्रदर्शन गरिएको छ। महोत्सवको मुख्य आकर्षणमा स्थानीय कला र सिप, स्थानीय रहनसहनलाई प्राथमिकता दिएको छ। यस्तै नुवाकोटको 12वटै स्थानीय तहको उत्पादन महोत्सवमा राखिएको छ। पारस्परिक जवाबदेहिता कार्यक्रम अन्तर्गत नुवाकोटमा साझा सभा कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक विकास केन्द्र नेपालले आयोजना गरेको साझा सभा कार्यक्रममा स्थानीय तह पारदर्शी नभएको आवाज उठेको छ। कार्यक्रममा प्रदेशसभा सदस्य हिरानाथ खतिवड़ाले सबै क्षेत्र आफैमा पारदर्शी भएमा मात्रै स्वच्छ समाज निर्माण हुने बताए। सबै नागरिकहरू आआफ्नो क्षेत्रमा पारदर्शी र जवाबदेही हुनुपर्नेमा उनले जोड दिए।
हामीले सुशासन प्रवर्धन गर्नको लागि हामी सबै मान्छेहरू आफ्नो ठाउँमा चाहिँ के हुनुपर्छ भन्दा प्रतिबद्ध हुनुपर्छ। एउटा किसानले पनि तपाईँको दुध बेचिराखेको हुन्छ, दुधमा पानी हालेर पानी मिसाएर दुधमा बेच्नु हुन्छ हुँदैन त? किसानले पनि त दुधमा पानी मिसाउनु भएन, होइन? एउटा उपभोक्ता समितिले उपभोक्ता समितिमा बसेर त्यहाँको बजेट दुरुपयोग गर्नु भएन, होइन? त्यहाँ चाहिँ अब मन्त्रालयको सचिव, सहसचिव, उपसचिवहरू, अधिकृतहरू मात्रै भ्रष्ट होइन, वा गाउँपालिकाको अध्यक्षदेखि मन्त्रीसम्म, सङ्घीय सरकारको प्रधानमन्त्रीसम्म मात्रै उनीहरू चाहिँ अपारदर्शी भए भन्ने कुरा होइन।
कार्यक्रममा किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामाले समुदायमा रहेका हरेक सङ्घ संस्थाहरूले सामाजिक परीक्षण गर्नुपर्ने बताए। आर्थिक परीक्षण मात्रै हुने गरेकाले उनले सबै क्षेत्रको सामाजिक परीक्षण भएमा मात्रै गरेका कामहरू पारदर्शी हुने बताए।
सरकारको जिम्मेवारी हो भन्ने कुरा संविधानमै पनि स्पष्ट रूपमा उल्लेख छ। त्यसकारण हामी आफूले चाहिँ किस्पाङ गाउँपालिकाले चाहिँ सुरुदेखि नै स्वास्थ्य, शिक्षा लगायत अन्य विभिन्न फ्याकल्टीमा, विभिन्न सेक्टरहरूमा गम्भीर चासोको साथ अगाडि बढ्दै गरेको अवस्था हो। यद्यपि हामीले चाहँदा चाहँदै पनि केही केही क्षेत्रहरूमा हामीले चाहेको जस्तो सुधारहरू चाहिँ गर्न नसकेको अवस्था हो।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले स्थानीय तह, गैर सरकारी संस्था तथा विकासी अड्डाले सञ्चालन गरेको हरेक कामहरूको विषय समुदायलाई जानकारी गराउनु पर्ने बताए। राज्यको माथिल्लो निकायदेखि नागरिक तहसम्मले देख्ने गरी कार्यहरूको सामाजिक परीक्षण गर्नुपर्नेमा उनले जोड दिए। पछिल्लो समय पारदर्शिताको आवाज उठे तापनि काम हुन नसक्दा भ्रष्टाचारजन्य कामहरू हुँदै आएको बताए। सबै क्षेत्र पारदर्शी भएमा सबैले गरेका कामहरूको नकारात्मक आवाज मत्थर हुने उनले बताए।
अन्य सरकारी निकायबाट गएको होस् अथवा विभिन्न जनप्रतिनिधिहरूको पहलबाट आएको कार्यक्रम होस्, त्यो आम जनताले थाहा पाउनुपर्छ। कुन कार्यक्रममा कति पैसा आयो, कति बजेट आयो, त्यसबाट कति उपलब्धि हुन्छ, त्यसमा जनताको सहभागिता कति हुन्छ भनेर पारदर्शी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेर हामीले पटक पटक भन्दै आएका छौँ। र यसमा प्रयास पनि भएको छ, जनप्रतिनिधिहरूले पारदर्शी गर्छौँ पनि भन्नुभएको छ, तर पारदर्शी गर्न अझै बाँकी छ। त्यसकै परिणाम हो आज यहाँको गुनासो। वास्तवमा यहाँ कृषि अनुदानको कुरा आयो। कृषिमा अनुदान पनि समूहका मान्छेले मात्रै पाए अथवा पहुँचवालाले मात्रै पाए भनेर यहाँ स्थानीय तहमा जुन तपाईँहरूले कुरा उठाउनुभयो नि, यो राष्ट्रिय तहमा पनि उठिरहेको छ यो कुरा, पारदर्शी भएन भन्ने कुरा हो। हामीले यसलाई सुधार गर्नै पर्छ।
कार्यक्रममा सामुदायिक विकास केन्द्र नेपालका कार्यकारी निर्देशक विष्णुराज नेपालले समुदायभित्र हुने र सबैको चासो रहने क्षेत्रमा काम गर्दै आएको बताए। प्रतिनिधिमूलक विषयलाई लिएर समुदायमा सञ्चालित कार्यक्रमले नागरिकहरूको आवाजलाई समेट्दै आएको बताए।
उपभोग गर्नको लागि, प्रयोग गर्नको लागि हामी जनतासम्म पुग्छौँ। यानि कि यसले दुईटा महत्त्वपूर्ण कामहरू गरिराखेको हुन्छ। एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ जनचेतना जगाउने, कानुनमा यो कुरा छ, सरकारले यो भनेको छ, संविधानमा यो कुरा छ, यो कुरा चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने कुरा चाहिँ हामी जनता समक्ष पुर्याउँछौँ। अनि त्यो कानुन कार्यान्वयन गर्दा भएका अप्ठ्याराहरू, असजिलाहरू चाहिँ अब कानुन चेन्ज गर्नुपर्ने हो कि भयो भने हामी संसदमा पुर्याउनको लागि मान्य सांसदहरू मार्फत संसदमा चाहिँ हामी यी सवालहरू पुर्याउँछौँ। त्यही।
कार्यक्रममा सहभागी भएकाहरूले स्थानीय तहदेखि गैर सरकारी संस्थाहरूले गरेका कामहरू पारदर्शी नभएको भन्दै आवाज उठाएका छन्। साझा रूपमा देखिएको समस्यालाई उजागर गर्दै जवाबदेही र पारदर्शितामा नागरिकहरूले जोड दिएका छन्। छिमेकी राष्ट्र चीनमा निस्केको कोरोना भाइरस सर्न नदिन रसुवागढी नाकामा उच्च सतर्कता अपनाइएको छ। उत्तरी सीमाको मार्ग हुँदै नेपाल चीन आवतजावत गर्ने पर्यटक वा अन्य व्यक्तिबाट कोरोना भाइरस सर्न नदिन जिल्ला विपद व्यवस्थापन समितिको निर्णयले रसुवागढीमा रहेको हेल्प डेस्कलाई उच्च स्रोत साधनयुक्त बनाएको छ। सीमा क्षेत्रमा सचेतना कार्यक्रम गर्ने, त्यस्तो रोगको लक्षण देखिन आएमा जिल्ला अस्पतालमा छुट्टै उपचार सघन कक्ष तयार पार्ने, परीक्षणका आधुनिक उपकरण तत्काल व्यवस्था गर्ने निर्णय भएको बताइएको छ। रोग नियन्त्रणका लागि कार्ययोजना बनाउन गोसाइकुण्ड गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीलाल सापकोटाको संयोजकत्वमा सहायक प्रजिअ सपना कुमारी भट्टराई, जनस्वास्थ्य अधिकृत सृष्टि नेपाल र जिल्ला अस्पतालका मेडिकल अधिकृत डाक्टर अनिल खरेल रहेको उपसमिति गठन भएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। उता सीमा क्षेत्रका चिनिया अधिकारी पनि रसुवागढी केरुङ सीमा क्षेत्रको आवतजावतमा बन्द गरेका छन्। कोरोना भाइरसको नियन्त्रणको समस्या एवं चिनिया भूभागको राजमार्ग मर्मत र लोछार पर्व समेतको कारण दर्शाई 15 दिनका लागि केरुङको आवतजावत बन्द गरेको बताइएको छ। सामान लिन रसुवागढी पुगेको मेतेरी पुल नजिकै रहेको चिनियागढी बजारसम्म जान भने स्थानीयवासी पाउने जानकारी आएको सीमा क्षेत्रका सुरक्षा निकायले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले सचेतनाका लागि हेलमेट वितरण गरेको छ। दुई पाङ्ग्रे सवारी साधन चढ्दा पछाडि बस्ने व्यक्तिले समेत हेलमेट प्रयोग गर्नुपर्ने सन्देश दिँदै जगदम्बा सिमेन्टको सहयोगमा हेलमेट वितरण गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोट परिसरबाट सञ्चालन भएका मोटरसाइकललाई हेलमेट वितरण गरिएको हो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सत्तारूढ नेकपाका सांसद गजेन्द्र बहादुर महतले छाउ गोठका नाममा घर भत्काएको भन्दै असन्तुष्टि प्रकट गरेका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महतले छाउगोठका नाममा घर भत्काएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। उनले सरकार भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्न केन्द्रित हुनुपर्नेमा जनताको घर भत्काउन केन्द्रित भएको बताए। भ्रष्टाचारी र काम नगर्ने ठेकेदारलाई सरकारले कारबाही गर्न नसकेको तर छाउगोठ भत्काउँदै हिँडेको उनको तर्क छ।
हाम्रो छाउगोठको नाममा हाम्रा घर भत्काइएका छन्। एउटा व्यक्ति मृत्यु भयो भन्दैमा घर भत्काउनु पाइन्छ? 8जना मान्छे होटलमा मृत्यु भएको छ, होटल भत्काउँदै हिँड्ने?
हजारौँ मान्छेहरू बसमा मृत्यु भएको छ, बस भत्काउने आगो लगाउँदै हिँड्ने, यो पनि तरिका कहीँ हुन्छ? चाहिँदो काम गर्नु पर्यो नि। जिल्लामा जाने मतलब त्यत्रो भ्रष्टाचार बेचिया, नुन बेचिया छ, औषधि बेचिया छ, त्यत्रो भ्रष्टाचार भएको छ, उनीहरूलाई सम्हाल्नु छैन। त्यत्रो पुलको बेहाल छ, बाटोको बेहाल छ, ठेकदार कहाँ छ कहाँ छ थाहा छैन, तिनलाई पक्रेर कारवाही गर्नु पर्दैन। स्कुलको अवस्था के छ, हस्पिटलको अवस्था के छ, त्यो हेर्नु पर्दैन। हिजो गोर्खाली सेनाको नाममा हाम्रो घर भत्काइयो, अहिले छाउगोठको नाममा हाम्रो घर भत्काउने, यो के हेरेर बसिरहेको छ गृह मन्त्रालय? काम पाएको छैन यसले।
बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद आशाकुमारी विकले ठूलो लगानीमा सार्वजनिक शौचालय निर्माण गरेको भए पनि कतिपय प्रयोगविहीन अवस्थामा रहेको भन्दै यसतर्फ गम्भीर बन्न सरकारलाई आग्रह गरे।
काठमाडौँ महानगरको क्षेत्रभित्र करिब 60 भन्दा बढी शौचालय रहेको तथ्याङ्क छ, तर हाल 20वटा मात्र सञ्चालनमा रहेका छन्। राजधानीमा सार्वजनिक शौचालयको अभाव हुनु, भएको शौचालय पनि प्रयोगयोग्य नहुनु विडम्बना हो। रिङ रोडमा चलाउने सवारी यातायातलाई पनि उत्तिकै पीडा छ। शौचालय जान मन लागे जहाँ पाए त्यहीँ पार्किङ गर्न नमिल्ने र शौचालयको व्यवस्था नहुने हुँदा महानगरको यात्रा गर्दा पानी नपी हिँड्नुपर्ने वातावरण सिर्जना भएको छ। सभामुख महोदय, त्यसैले मापदण्ड अनुसारको सार्वजनिक शौचालय फास्ट्र्याकबाट व्यवस्थापन गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु।
नेकपाका गौरीशङ्कर चौधरीले कोरोना भाइरसबाट विश्वका विभिन्न मुलुक प्रभावित भइरहेको भन्दै सतर्कता अपनाउन सरकारको ध्यान आकर्षण गराए। नेपाल उड अन्तर्राष्ट्रिय प्रदर्शनी 2020 शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सोलुसन्स प्राली र फ्युचरेक्स ट्रेड फेयर तथा इभेन्ट्स प्रालीले संयुक्त रूपमा काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनीको आयोजना गरेको हो। 3 दिनसम्म चल्ने प्रदर्शनीमा फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूलाई काठ व्यवसायसँग सम्बन्धित उत्पादनको बारेमा साना तथा ठूला काठ व्यवसायीलाई जानकारी गराउने आयोजकले जनाएको छ। प्रदर्शनीमा विभिन्न देशका 200 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डहरूका 150 भन्दा बढी स्टल रहेका छन्। प्रदर्शनीमा काठसँग सम्बन्धित मेसिनहरू, औजारहरू, प्लाइवुड, ढोका तथा झ्याल, फिटिङ, काठका किसिम, कच्चा पदार्थ, इन्टेरियर डिजाइन, घर तथा कार्यालयका फर्निचर तथा काठका अन्य उत्पादनहरूको स्टलहरू राखिएका छन्। प्रदर्शनीको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले यस क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न सक्ने काठबाट निर्मित सामग्रीको निर्यात बढाउन सकिने बताए।
के भनेका छौँ भने वैज्ञानिक वन भनेका छौँ र वनभित्र जे हामीले निकाल्न खोज्छौँ त्यसलाई निकाल्ने र त्यसलाई उत्पादन गर्ने र निर्यातको लागि त्यो खालको अहिलेको उच्च प्रविधिलाई अपनाएर हाम्रो युवाहरूलाई बाहिर जो खाडी मुलुकतिर अन्य मुलुकमा गएका छन् त्यहाँभन्दा यहाँ तिनीहरूलाई ट्रेनिङ दिएर त्यो खालको अब हामीले चाहिँ उत्पादन गर्ने र आन्तरिक र बाह्य खपतको लागि त्यो खालको गुण उच्च क्वालिटीको उत्पादन गर्नुपर्छ। त्यसलाई साँच्चीकै हाम्रो नेपालको वन हरियो धन भनेको छ, त्यसलाई साँच्चीकै धनमा रूपान्तरण गर्ने भन्ने नै हो।
काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउन र यस क्षेत्रमा आउने नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले आयोजना हुने प्रदर्शनी विगत 5 वर्षदेखि सञ्चालन हुँदै आएको आयोजकले जनाएको छ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। छैटौँ नुवाकोट महोत्सवमा नागरिकहरूको सङ्ख्या बढ्दो, सस्तो सुलभ बजारदेखि मनोरञ्जन एकै ठाउँमा। स्थानीय तहदेखि गैरशासकको काममा पारदर्शिता नभएको नागरिकहरूको आवाज, प्रत्येक कामको सामाजिक परीक्षण गर्नुपर्ने सरकारवालाहरूको भनाई। र रसुवागढी केरुङ नाकामा कोरोना सङ्क्रमणबाट बच्न उच्च सतर्कता। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।